आज चाहिँ हामी welcome to everyone in our Paroxysm Learning Center। आज चाहिँ हामी अर्ग्यानिक केमिस्ट्रीको जस्ट एउटा स्मल पार्ट पढ्न जाँदैछु, that is आयोडोफर्म टेस्ट। ठिक छ, टपिक लेख्दैछु, त्यसको बारेमा अझै अझै हामी कुरा अलिकति बढ्दै जाउँ ल। हाम्रो टपिक आज के हो? आयोडोफर्म टेस्ट। आयोडोफर्म टेस्ट ल, आयोडोफर्म टेस्ट रियाक्सन हो। के हो हाम्रो यो? आयोडोफर्म टेस्ट रियाक्सन हो। अब तपाईँहरूलाई म के भन्न चाहन्छु भने आयोडोफर्म टेस्ट रियाक्सन कुन च्याप्टरमा पढ्नुपर्छ अर्ग्यानिक केमिस्ट्रीको? अर्ग्यानिक केमिस्ट्रीको हामीले के पढ्नुपर्छ? अल्कोहल भन्ने च्याप्टर, अल्डिहाइड र किटोन भन्ने च्याप्टरमा पढ्नुपर्छ। तिनवटा च्याप्टरमा ल, alcohol, aldehyde and ketone। Aldehyde and ketone भनेको एउटै च्याप्टर हो। त्यसैले ल, त्यसको मतलब यो बुझ्ने कि तपाईँहरूलाई म सोध्छु, which functional group iodoform test? Iodoform test कुन कुन फङ्सनल ग्रुपले दिन्छ? त याद राख्नु, तिनवटा फङ्सनल ग्रुपले के दिन्छ? आयोडोफर्म टेस्ट दिन्छ। एउटा कसले दिन्छ? अल्कोहलले दिन्छ। एउटा कसले दिन्छ? अल्डिहाइडले दिन्छ। र एउटा कसले दिन्छ? किटोनले दिन्छ। These three functional group gives iodoform test. These three functional group gives iodoform test. ठिक छ, आयोडोफर्म टेस्ट कसले दिन्छ? OH ले, CHO ले र CO ले दिन्छ। ठिक छ, अब आयोडोफर्म टेस्ट भनेको हो के त? आयोडोफर्म टेस्ट भनेको हो के भन्दाखेरि तपाईँहरूले जस्तै म कुनै पनि दुईवटा डिफ्रेन्ट कम्पाउन्ड दिएँ, सपोज अल्कोहल दिएँ र कार्बोक्सिलिक एसिड दिएँ। अब म भन्छु अल्कोहल दिएँ र कार्बोक्सिलिक एसिड दिएँ, भन्छु डिस्टिङ्ग्विस गर्नु कुन अल्कोहल हो, कुन कार्बोक्सिलिक एसिड हो। अनि त्यो तपाईँहरू कसरी पत्ता लगाउनुहुन्छ? भन्नुहुन्छ अल्कोहललाई त म पिइहाल्छु नि, पत्ता लगाइदिन्छु नि, अल्कोहललाई पिएर पत्ता लगाइदिन्छु यो अल्कोहल अनि त्यो कार्बोक्सिलिक। त्यसरी गर्नु पाइँदैन है। आयोडोफर्म टेस्टलाई हामी के गर्ने भन्दाखेरि अनि त्यो दुइटाले एउटा केमिकल रिएजेन्ट हुन्छ, ठिक छ, त्यो रिएजेन्टसँग ट्रिट गर्ने अनि पोजिटिभ टेस्ट आयो भने आयोडोफर्म टेस्ट, नेगेटिभ टेस्ट आयो भने आयोडोफर्म टेस्ट छैन। ठिक छ, त्यसो भए हामीले रिएजेन्ट के चाहिन्छ ल? त रिएजेन्टमा हामीलाई चाहिन्छ, याद राख्नु होला, I2 in the presence of NaOH। के चाहिन्छ रिएजेन्टमा? I2 in the presence of NaOH चाहिन्छ। For which? For iodoform test। याद राख्नु, कहिलेकाहीँ क्वेसनले घुमाउनुको लागि थाहा छ यसलाई के लेखिदिन्छ ल्याङ्ग्वेजमा? अल्कलाइन मिडियम, अल्कलाइन आयोडिन लेखिदिन्छ। के लेखिदिन्छ? Alkaline iodine. कहिलेकाहीँ सोधिदिन्छ, what is the reagent use in iodoform test reaction? त रिएजेन्ट के युज गर्छ? अल्कलाइन आयोडिन युज गर्छ। अल्कलाइन आयोडिन भन्दा अल्कलाइन भनेको NaOH, iodine भनेको I2। NaOH र I2लाई हामी के भन्छौँ? अल्कलाइन आयोडिन भन्छौँ। ठिक छ, अब तपाईँहरू यो बुझ्नु कि हामी पहिला सुरुमा अल्कोहलको लागि केही केही कुरा गरिदिन्छु। कसको लागि कुरा गरिदिएको छु? For alcohol. अब जस्तो तपाईँहरूलाई म केही क्वेसन दिन्छु, तपाईँलाई कुनै एउटा टेस्ट ट्युब दिएँ, दुईवटा टेस्ट ट्युब दिएँ, ठिक छ, दुईवटा टेस्ट ट्युब दिएँ। एउटा टेस्ट ट्युबमा तपाईँहरूलाई के दिएँ? मिथानोल, CH3OH, यसलाई हामी के भन्छौँ? मिथानोल। अर्को टेस्ट ट्युबमा तपाईँहरूलाई मैले के दिएँ? इथानोल दिएँ, CH3CH2OH दिएँ। ठिक छ, एउटामा के दिएँ म तपाईँहरूलाई? मिथानोल। अर्कोमा के दिएँ म तपाईँहरूलाई? इथानोल। अब तपाईँहरूले म भन्न चाहन्छु कि मिथानोल र इथानोललाई तपाईँहरू डिस्टिङ्ग्विस कसरी गर्न सक्नुहुन्छ? How can you distinguish methanol and ethanol? हामी के भन्न सक्छौँ? We can distinguish methanol and ethanol with the help of the iodoform test, with the help of the iodoform test। त डिस्टिङ्ग्विस कसरी गर्ने त? त्यसो भए पहिला त हामीले चिन्नुपर्छ नि कुन कम्पाउन्डले आयोडोफर्म टेस्ट दिन्छ कि दिँदैन। फङ्सनल ग्रुप त OH ले दिन्छ, तर OH को भित्र पनि सबैले दिँदैन, क कसले मात्र दिन्छ। ठिक छ, त नियम के बुझ्नु भन्दाखेरि क कसले दिन्छ है, क कसले दिन्छ आयोडोफर्म टेस्ट, क कसले दिन्छ आयोडोफर्म टेस्ट। त त्यसको लागि हामी एउटा सिङ्गल ट्रिक लेख्ने, एउटा सिङ्गल के लेख्ने? ट्रिक याद राख्नु ल। सुरुमा हामी कसलाई खोज्ने? एफजी। एफजी भनेको फङ्सनल ग्रुपलाई खोज्ने। सुरुमा कसलाई खोज्ने हामी? फङ्सनल ग्रुपलाई। ठिक छ, त फङ्सनल ग्रुपसँग डाइरेक्टली एट्याच भएको कार्बनलाई खोज्ने। के खोज्ने? फङ्सनल ग्रुपसँग डाइरेक्टली एट्याच भएको कार्बनलाई खोज्ने, डाइरेक्टली एट्याच्ड कार्बन। र हामीहरूलाई थाहा छ फङ्सनल ग्रुपसँग डाइरेक्टली एट्याच्ड कार्बनलाई चाहिँ हामी के भने? अल्फा कार्बन। त्यसलाई हामी के भने? अल्फा कार्बन। ठिक छ, र अल्फा कार्बनमा भएको हाइड्रोजन चाहिँ हामी के भने? Alpha hydrogen. Okay, त्यो चाहिँ कुरा याद राख्नु। त फङ्सनल ग्रुपमा हामी के खोज्ने? डाइरेक्टली एट्याच्ड कार्बन खोज्ने, त्यसलाई हामी अल्फा कार्बन भन्छौँ। र यो अल्फा कार्बनको छिमेकीमा, यो अल्फा कार्बनको छिमेकीमा के खोज्ने हामी गएर? CH3 group खोज्ने है। के गरेर खोज्ने? CH3 group। CH3 ग्रुपलाई हामी के भन्छौँ? Methyl group. जसले यो कन्डिसन फुलफिल गर्छ, फङ्सनल ग्रुप हेर्ने, फङ्सनल ग्रुपसँग डाइरेक्टली एट्याच कार्बन हेर्ने, त्यसपछि के हेर्ने? मिथाइल ग्रुप हेर्ने डाइरेक्टली, अनि त्यसको छिमेकीमा के छ? CH3 group. जसले यो कन्डिसन फुलफिल गर्छ, जसले यो कन्डिसन फुलफिल गर्छ त्यसले के दिन्छ? आयोडोफर्म टेस्ट दिन्छ। त्यसले के दिन्छ? आयोडोफर्म टेस्ट दिन्छ। ल, जस्तै हामी इक्जाम्पल हेरौँ इथानोलको लागि। कसको लागि हेरौँ? इथानोल, CH3CH2OH। ठिक छ, यो हाम्रो के हो? Functional group. यो हाम्रो एफजी भनेको के? Functional group. Functional ग्रुपसँग डाइरेक्टली एट्याच भएको कार्बन हो, यसलाई हामी के भन्छौँ? अल्फा कार्बन। ठिक छ, यो अल्फा कार्बन भएको हाइड्रोजनलाई चाहिँ हामी के भन्छौँ? Alpha hydrogen. ठिक छ, तर हामी अल्फा कार्बनको कसलाई हेर्ने? अल्फा कार्बन कसलाई हेर्ने? छिमेकीलाई। अल्फा कार्बन कसलाई हेर्ने?
छिमेकीलाई, छिमेकीमा हेर्नु त CH3 matching matching भयो कि भएन? भयो नि म्याचिङ म्याचिङ। त CH3 matching matching भयो भने यसले के दिन्छ? आयोडोफर्म टेस्ट दिन्छ। यस लेख्नु, यसको मतलब यसले आयोडोफर्म टेस्ट दिन्छ, ठिक छ। अब त्यसो मिथानोललाई हेर्नु त CH3OH छ, छ। यो के हो? फङ्सनल ग्रुप। फङ्सनल ग्रुपसँग डाइरेक्टली एट्याच यो के हो? कार्बन। त्यसलाई हामी के भन्छौँ? Alpha carbon. अब हेर्नु त अल्फा कार्बनको वरिपरि कहीँ पनि छ CH3 group? छैन। छैन भने यसले आयोडोफर्म टेस्ट दिँदैन। त हामी के लेख्दैन? नो। त्यसको मतलब मिथानोलले आयोडोफर्म टेस्ट दिँदैन, इथानोलले आयोडोफर्म टेस्ट दिन्छ। अब बुझ्नुभयो? अब तपाईँहरू डिस्टिङ्ग्विस गर्न सक्नुहुन्छ कसले आयोडोफर्म टेस्ट दिन्छ, कसले आयोडोफर्म टेस्ट दिँदैन। त्यसो भए एउटा क्वेसन अझै सोधौँ म। CH3 CH CH3OH। अब भन्नु त यसले आयोडोफर्म टेस्ट दिन्छ कि दिँदैन? याद राख्नु होला, एटलिस्ट एउटा चाहिन्छ है, एटलिस्ट वान। के बुझ्नु होला? At least one CH3 group, कम्तीमा एउटा CH3 group. यो के भयो? Functional group. Functional ग्रुपसँग यो directly attach carbon, alpha carbon, यसको वरिपरि हेर्नु त CH3 group यहाँ पनि छ, CH3 group यहाँ पनि छ। त यसले पनि के दिन्छ? आयोडोफर्म टेस्ट दिन्छ, ठिक छ। यसले पनि के दिन्छ? आयोडोफर्म टेस्ट दिन्छ। यसको कमन नेम हो आइसोप्रोपाइल अल्कोहल। कमन नेमको म फेरि टपिक बनाउँदैछु एकैछिनमा, ठिक छ। त बुझ्नु होला, यसले पनि आयोडोफर्म टेस्ट दिन्छ, यसले पनि आयोडोफर्म टेस्ट दिन्छ। अरू पनि चेक गर्नु छ भने गर्नु ल, इच्छा लाग्छ भने। CH3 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 CH2OH। अब भन्नु त यसले आयोडोफर्म टेस्ट दिन्छ कि दिँदैन? यस अर नो म जवाब दिनु। त्यसो भए यो हाम्रो के भयो? फङ्सनल ग्रुप। यो हाम्रो के भयो? Functional group. Functional ग्रुपसँग यो के भयो? डाइरेक्टली एट्याच कार्बन, जसलाई हामी के भन्छौँ? Alpha carbon. अब अल्फा कार्बनको छिमेकीमा हेर्नु छ CH3। तपाईँहरू भन्नुहुन्छ CH3 छ, तर माथि छ, छिमेकीमा डाइरेक्टली छ। मैले के भने डाइरेक्टली एट्याच कार्बनको छिमेकीमा CH3 हुनुपर्छ। डाइरेक्टली एट्याच कार्बन यो भयो, यसको छिमेकीमा छ CH3? छैन नि त। योसँग त यो त आफै सिङ्गल छ, आफै के छ? सिङ्गल। त योसँग CH3 छैन त यसले आयोडोफर्म टेस्ट दिँदैन। त मलाई आशा लाग्दैछ तपाईँहरू आयोडोफर्म टेस्ट कसले दिन्छ कसले दिँदैन भन्ने डिस्टिङ्ग्विस गर्न सक्नुहुन्छ। कसको लागि? अल्कोहलको लागि। अल्कोहलको लागि डिस्टिङ्ग्विस गरिहाल्नु भयो। अब अल्डिहाइड किटोन त बच्चा हो, हेर्नु नि 2 मिनटमा कम्प्लिट हुन्छ। 2 मिनटमा अल्डिहाइड एन्ड किटोन डिस्टिङ्ग्विस गर्न सक्नुहुन्छ। ल हेर्नु, याद राख्नु, फर अल्डिहाइड एन्ड किटोन लागि हेरौँ। ल कसको लागि हेरौँ? फर अल्डिहाइड एन्ड किटोन। हामी फेरि हालौँ फर अल्डिहाइड एन्ड किटोन। हामी सुरुमा अल्डिहाइड हेरौँ। सुरुमा कसलाई हेरौँ? अल्डिहाइड। जस्तै म तपाईँहरूलाई के दिएँ? HCHO दिएँ। के दिएँ? HCHO दिएँ, जसलाई हामी के भन्छौँ? फर्मल्डिहाइड। फर्मल्डिहाइडलाई हामी यसरी पनि लेख्न सक्छौँ, ठिक छ। यसको नाम के हो भाइ बहिनीहरू सबैजना भन? फर्मल्डिहाइड, ठिक छ। अर्को के हेर भन्दाखेरि के हुन्छ? CH3 C double bond OH। यसको नाम के हुन्छ हाम्रो? एसिटल्डिहाइड। अब म तपाईँहरूलाई सोध्छु के भन्दाखेरि फर्मल्डिहाइड र एसिटल्डिहाइडले तपाईँहरू कसरी डिस्टिङ्ग्विस गर्न सक्नुहुन्छ? How can you distinguish formaldehyde and acetaldehyde? तब तपाईँहरू ध्यान दिनु त, सी यो यति के हो? फङ्सनल ग्रुप, ठिक छ। फङ्सनल ग्रुपसँग आफ्नो कार्बन छ कि छैन? छ भने त्यसकै कार्बन हेर्नु है। फङ्सनल ग्रुपसँग हेर, फङ्सनल ग्रुपसँग आफ्नो कार्बन छैन भने अल्फा कार्बनलाई खोज्ने। फङ्सनल ग्रुपसँग आफ्नो कार्बन छ नि, त्यसकै कार्बनलाई हेर। अनि त्यसकै कार्बनको वरिपरि हेरेर CH3 छ कि छैन? छ भने यसले आयोडोफर्म टेस्ट दिन्छ। ओके, यसलाई हेर्नु, यो के हो? फङ्सनल ग्रुप। फङ्सनल ग्रुपको आफ्नो कार्बन छ? छ, तर यसको वरिपरि CH3 छ? छैन भने यसले आयोडोफर्म टेस्ट दिँदैन। ओके, त अल्डिहाइडको यति नै हो सिम्पलमा, एसिटल्डिहाइडले दिन्छ, फर्मल्डिहाइडले दिँदैन। ओके, अर्को पनि अल्डिहाइडको हेरिहाल्नु इच्छा लाग्दैछ भने CH3 CH2 C double bond OH, यो भयो अल्डिहाइड। अल्डिहाइडको के हुन्छ? डाइरेक्टली एट्याच कार्बन, फङ्सनल ग्रुपमा कार्बन छ? छ। फङ्सनल ग्रुपमा कार्बन छ भन्दाखेरि त्यसको वरिपरि कार्बन हेर्नु त छ, यसकोमा CH3 छैन नि त, छैन भने पनि दिँदैन। फेरि हेर्नु, तपाईँहरूले अलिकति कन्फ्युजन भइहाल्छ। मैले यहाँ फङ्सनल ग्रुपसँग डाइरेक्टली एट्याच कार्बनलाई मैले अल्फा कार्बन भने, तर यसको केसमा यसलाई चाहिँ अल्फा कार्बन भन्न पाइँदैन, यसलाई अल्फा कार्बन नभन्नु। ओके, यो अल्फा कार्बन खालि अलिकति कहिलेकाहीँ झुकाउँछ भने नहाल्नु है। ल यति बुझ्नु, फङ्सनल ग्रुप छ, फङ्सनल ग्रुपसँग के हुनु पऱ्यो? डाइरेक्टली एट्याच कार्बन हुनु पऱ्यो। डाइरेक्टली एट्याच कार्बनको छिमेकीमा चाहिँ CH3 group हुनु पऱ्यो। यो फङ्सनल ग्रुप छ, फङ्सनल ग्रुपसँग आफ्नो कार्बन छ, त्यसको छिमेकीमा CH3 छ भने के दिन्छ? फर्म त्यो दिन्छ आयोडोफर्म टेस्ट। त्यसै गरी हामी किटोनको लागि पनि हेरौँ। कसको लागि हेरौँ? किटोन। कसको लागि हेरौँ? Ketone. CH3 C double bond O CH3, यसको नाम के हो? एसिटोन। यसको नाम के हो? एसिटोन। त यो के भयो? फङ्सनल ग्रुप हो। फङ्सनल ग्रुपसँग यो के छ? कार्बन। अनि कार्बनको वरिपरि हेर्नु त छ CH3, कार्बनको वरिपरि हेर्नु त छ CH3, यसले के दिन्छ? आयोडोफर्म टेस्ट दिन्छ। यस लेखिदिनु, के लेखिदिनु? यस। तर यसले दिन्छ हेर्नु त CH3 CH2 C double bond O CH2 CH3। यसले दिन्छ आयोडोफर्म टेस्ट? दिँदैन नि। हेर्नु हेर्नु कसरी, यो के हो? Functional group. यो के हो? कार्बन। यसको वरिपरि के छ? CH2 group. यसको वरिपरि के छ? CH2 group. CH3 छ र? छैन नि त। यसले आयोडोफर्म टेस्ट दिँदैन। र मलाई आशा छ तपाईँहरू अब डिस्टिङ्ग्विस गर्न सक्छ which compound give iodoform test and which compound can not give iodoform test. र आयोडोफर्म टेस्ट स्पेसली कसको लागि हो? तिनवटा फङ्सनल ग्रुपको लागि, अल्कोहल, अल्डिहाइड एन्ड किटोन। फेरि भन्नु मसँगै सँगै, के कुन कुन फङ्सनल ग्रुपको लागि हो? अल्डिहाइड, अल्कोहल एन्ड किटोनको लागि हो। त यो आयोडोफर्म टेस्ट त तपाईँहरू चिन्न जान्नुभयो, के जान्नुभयो? चिन्न। तर चिनेर त मात्र हुँदैन, त्यसको लागि त रियाक्सन लेख्न पनि सिक्नु पऱ्यो, किनकि मार्क्सले रियाक्सन दिन्छ नि त। मार्क्स केले दिन्छ? रियाक्सनले। त अब त्यसपछि हामी रियाक्सनको कुरा गर्नु ल। Reaction, how can we write a reaction of iodoform test? How can we write a reaction of iodoform test? ल त्यसो भए आयोडोफर्मको मोलिकुलर फर्मुला भनिदिनु त्यसो भए मलाई। आयोडोफर्मको मोलिकुलर फर्मुला समथिङ कन्फ्युजन हुँदैछ। त्यसो भए क्लोरोफर्मको भन्नु। क्लोरोफर्म CHCl3लाई हामी के भन्छौँ? क्लोरोफर्म। त्यस्तै आउँछ ब्रोमोफर्म, त्यस्तै आउँछ आयोडोफर्म। त आयोडोफर्मको के भइहाल्छ? CHI3 भइहाल्छ। के भइहाल्छ? CHI3। ल, र आयोडोफर्मको एउटा आफ्नो कलर हुन्छ। आयोडोफर्मको एउटा आफ्नो कलर हुन्छ। कस्तो कलर हुन्छ? येल्लो पिपिडी कलर हुन्छ। कस्तो कलर हुन्छ? याद राख्नु होला है। कस्तो कलर हुन्छ आयोडोफर्मको? येल्लो पिपिडी हुन्छ। ल, त अब हामी रियाक्सनतिर जाउँ। अब हामी रियाक्सनतिर जाउँ। जस्तै के भने इथानोल CH3 CH2OH, यसले आयोडोफर्म टेस्ट दिन्छ कि दिँदैन? दिन्छ। कोसँग दिन्छ त? NaOH plus I2। यो आयोडोफर्मको रिएजेन्ट हो, यसलाई नबिर्सिनु होला। यो के हो? आयोडोफर्मको रिएजेन्ट हो। ल, अब ध्यान दिनु रियाक्सन कसरी हुन्छ। हामी CH3 CH2OH ले इथानोल, इथानोलमा कतिवटा कार्बन छ? दुईटा। कतिवटा कार्बन छ? दुईटा। दुईटा कार्बन याद राख्नु, एउटा कार्बनले जहिले पनि के दिन्छ? आयोडोफर्म दिन्छ। एउटा कार्बनले के दिन्छ? आयोडोफर्म। एउटा कार्बनले आयोडोफर्म दियो, एउटा कार्बन अझै बच्यो कि बचेन? एउटा कार्बनको जहिले पनि के बनाउनु? कुना। जहिले पनि के बनाउनु? कुना। हेर्नु COONA, कुना बनाऊ बनाऊ। ब्यालेन्सिङ कार्बन छ? छैन। कार्बनलाई ब्यालेन्स गर्नलाई यहाँ के थपिदिनु? हाइड्रोजन। दुईटा कार्बन फुलफिल फुलफिल। लास्टमा आफैले के हालिदिनु? NaI हालिदिनु र के हालिदिनु? पानी। यतिले हुन्छ है। अनि ब्यालेन्सिङ, अर्ग्यानिक केमिस्ट्रीमा balance is not necessary. Balancing नगर्दा मार्क्स मजाले मिल्छ। अर्ग्यानिक केमिस्ट्री हो, आफ्नै होला, त्यसो हुन्छ। ल, अब जस्तै म अघि तपाईँहरूलाई मिथानोल पनि हेराएको थिएँ। इथानोलको छेउमा कसलाई दिएको थिएँ? मिथानोल। त मिथानोल लेखेर तपाईँहरू रियाक्सन गर्नु त NaOH plus I2। थाहा छ रियाक्सनले के भन्छ? रियाक्सनले भन्छ नो रियाक्सन। रियाक्सनले के भन्छ? नो रियाक्सन। म रियाक्सन गर्दिनँ, किनभने त्यो मिथानोल त गर्दैन त आयोडोफर्म टेस्ट। ओके, यो बुझ्नु है। म दुईवटा कार्बनको गरिदिएँ एकचोटि, एकचोटि तिनवटा कार्बनवालाको गर्दैछु। ल, तिनवटा कार्बन कसको गरिदिउँ? किटोनको। त्यसपछि तपाईँहरू रियाक्सन आफै गर्न सिकिहाल्नुहुन्छ। तिनवटा, फेरि के छ? NaOH plus I2। Reaction गरौँ ल। तिनवटा कार्बन छ नि, एउटा कार्बनको जहिले पनि के बनाउनु? आयोडोफर्म। एउटा कार्बनको जहिले पनि के बनाउनु? आयोडोफर्म। CHI3 भयो। एउटा कार्बन, कतिवटा कार्बन बच्छ? दुईवटा कार्बन। तर एउटा कार्बनको जहिले पनि के हुन्छ? कुना। एउटा कार्बनको जहिले पनि के हुन्छ? कुना। भन्नु, दुईवटा कार्बन, एउटा कार्बन अझै बाँकी छ। त्यो एउटा कार्बनलाई यहाँ के थपिदिनु? CH3। र ब्यालेन्सिङ गर्नलाई यहाँ के थपिदिनु? एच भयो। CH3 HCOONA। त्यसपछि NaI त आफ्नै हो, पानी पनि कसको हो? आफ्नै हो, हालिदिनु। ल, this is all about the iodoform test. हाम्रो आयोडोफर्म टेस्ट रियाक्सन यति नै चाहिने हो। तपाईँहरूको इक्जाममा पनि सोध्छ, एनइबी इक्जाममा पनि आयोडोफर्म टेस्टहरू सोधिरहेको हुन्छ। भन्छ how can you distinguish methanol, ethanol, how can you distinguish formaldehyde and acetaldehyde भनेर सोधिरहेको हुन्छ। ल, आयोडोफर्म टेस्ट चाहिँ प्र्याक्टिस गर्नु ल। One of the most VVI question from the organic chemistry. यस्तै गरी सर्ट टपिकहरू हामी अझै लिएर आउनेवाला छु। Okay, thank you for watching. हेर्दै राख्नु होला। Okay, if you have some any doubt, then comment down. ल, ओके, thank you.